हल्लियो हल्लियो हल्लियो, बक्स अफिस हल्लियो, थर्कियो थर्कियो थर्कियो, नेपाल पुरै थर्कियो। नेपाल मात्रै होइन, जापान पनि यहाँ थर्कियो। मेगा स्टार अनमोल केसीले नेपाल त हल्लाए हल्लाए, जापान पनि हल्लाए।
उम्, उम्,
कस्तो किसिमको हल्लाइ भयो। विशेष गरी जेरी अन टपले बक्स अफिसमा 15 दिन पुरा गरे, आज 16 दिनमा पुरा गरेर लागिसक्यो।
उम्, उम्,
कस्तो छ धमाका, कति कमायो, आजको दिनमा कति कलेक्सन गर्यो, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
उम्, यस।
त्यसै गरी भाइटिकाबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनी, यी दुईवटै चलचित्रले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेके। कस्तो भएको छ धमाका, कुन फिल्मले कति कलेक्सन गर्यो, कुन चाहिँ ओह्रालो दौडिएको छ, कुन चाहिँ उकालो दौडिएको छ, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
उम्,
त्यसै गरी परानको अवस्था के छ त, रिलिजको पहिलो दिनमा कस्तो गर्यो, आज दोस्रो दिनमा कतिको धमाका मचारेको छ परानले, के छ अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मैजारोको अवस्था के छ त, बक्स अफिसमा 8 दिन पुरा गरेर त 9 दिन पुरा गर्न लाग्यो, कस्तो भइरहेको छ, धमाका भएको छ कि छैन, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
उम्, उम्, अँ।
हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर.
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ सर?
Okay sir, okay sir.
जेरी अन टपको धमाका कस्तो छ, अनमोल केसीले के के हल्लाए, कहाँ कहाँ हल्लाए, ल भन्नुहोस्
अनमोल केसीले सर नेपाल त हल्लाए, अब जापान पनि हल्लाउँदैछन्।
है।
जापानमा अनमोल केसी पुरा नाके भाइ यानि कि हाम्रो रतन कार्की नाके भाइले पुरै होइन स्वागत गरिरहेका छन् कि अनमोल केसीलाई होइन।
फेरि
पहिला फर्के फर्केको पालामा नाके भाइले स्वागत गरेको थियो, अहिले पनि पुरा नाके भाइले होइन पुरै जसिता गुरुङ, अनमोल केसी र आँचल शर्मालाई स्वागत गरेका छन्। अब जापानमा रेड कार्पेट के पुरै रेड कार्पेट सहितको डेन्जर तरिकाको धमाका हुँदैछ।
है
पहिला फर्की फर्केको बेलामा पनि जापानको इतिहासमै सायद नेपाली फिल्मले त्यस्तो धमाका गरेको अहिलेसम्म देखिएको थिएन होला, त्यस्तो ऐतिहासिक धमाका भएको थियो। अब जेरी अन टपको बेलामा त्योभन्दा पनि झन् ग्रान्ड धमाका हुने देखिएको छ जापानमा। र नेपालमा पनि फेरि सोच्नुभयो होला अनमोल केसी जापान गएपछि नेपालमा त के होला र, नेपाल सुक्यो, नेपालमा त सुकिसक्यो, सोत्तर भइसक्यो, बाहुबली प्रवास आइसकेपछि प्रवासले धुलो चटायो जेरीलाई भनी सोच्नु भयो होला।
नेपाल त पुरै सोत्तर भयो होला भन्ने सोचेको मान्छेहरूले।
ए बाबा प्रवासकै पिताए पनि केही हुनेवाला छैन।
सक्दैन।
हो, बाहुबली the epic film बबाल हो, तर पुरानो फिल्म हो नि त त्यो, त्यसले कहाँ बबाल गर्न सक्छ?
हो।
दुई चार दिनको चुरीफुरी मात्रै हो। हिजो र आज अलिअलि यसो चुरीफुरी देखाएको छ, भोलिबाट त सोत्तर हुन सक्ने सम्भावना छ। हुन त भारतमा 11 करोडभन्दा माथि कमायो रिलिजको पहिलो दिनमा भन्ने पनि कुरो छ, तर पनि यो त नेपाल हो नि त, होइन होइन यो नेपाल हो र यहाँ चाहिँ जेरी अन टप यानि कि अनमोल केसीको धमाका चलिरहेको छ।
ए बाबा यो त भारत होइन नि त यार, के यो नि भारत हो र?
हो, यति बेला प्रवास पनि लड्न आएका छन् अनमोल केसीसँग, तर एकै मुक्कामा ढलाउन सक्ने स्थिति छ। अनमोल केसीले प्रवासलाई यति बेला चाहिँ गाह्रो भइरहेको अवस्था छ नेपालमा, किनभने टाइगर जेरी अन टप यानि कि अनमोल केसी,
लखेटी लखेटी हान्दैछ नि त प्रवासलाई त। प्रवासले केही त भनेका छैनन् नि, होइन यस्तो केही त भने होला नि।
प्रवासले त्यस्तो केही त भनेको छैन सर।
उडी बाबा ये बहुत डेन्जर है नेपाल का छोकरा अनमोल केसी, ये जब आएगा ना इसका फिल्म जब हल में आएगा मैं नहीं आएगा अरे बाबा भने होला होइन।
होइन, यो त एउटा जोक भइहाल्यो होइन, ठिक छ। तर पनि जस हिसाबले चाहिँ अनमोल केसीले यति बेला धमाका गरिरहेका छन्, आजको दिनमा बवाल भयो यार। आज कस्तो भयो भने बिहान अलिकति पानी परे पनि दिउँसो भएसँगै थोरै मौसमले साथ चाहिँ दियो है, अलिकति घाम पनि लाग्यो, त्यो कारणले गर्दा राम्रो भयो। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 60-70 लाख बराबरको कलेक्सन गरेको, अस्ति अस्तिको बेला जुन धमाका भइरहेको थियो नि त्यस्तै धमाका आज गरेको। बिहानको सोहरू पनि मैले तपाईँलाई देखाएको थिएँ, बब्बाल थियो। दिउँसोको सोहरू पनि हेर्नुहुन्थ्यो भने एप क्युबतिर, बिग मुभिजतिर, आमामा इलाइटतिर, ओ हो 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 के नै भन्न सकिन्छ र यार, हाउसफुलका हाउसफुल अवस्था थियो, बब्बाल थियो जेरी अन टपको आजको अवस्था। भनेपछि अब टोटल कति भयो त यस विषयमा चर्चा गर्दा चाहिँ टोटल चाहिँ आधिकारिक रूपमै अनमोल केसीले पोस्टर सहित सार्वजनिक गरिसकेका छन्। 15 दिनमा 10 करोडभन्दा माथि कलेक्सन गरेको छ। हामीले पनि त्यही भनेको 10 करोडभन्दा माथि, 10 करोड 30 लाखसम्म कलेक्सन गर्यो होला भनेर अनुमान लगाइएको भनेपछि ठ्याक्कै कुरो मिलेको छ ट्याक्कै होइन। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 60-70 लाख रुपियाँ बराबरको कलेक्सन गरेको हुन्छ कि अनुमान लगाएको छ। वर्ल्ड वाइड सहित चाहिँ यो चलचित्रले 15 दिनमा 15 करोडभन्दा माथि कलेक्सन गरेको अफिसियली नै जानकारी आएको छ। भनेपछि आगो बलिरहेको छ, उल्का गरिरहेको छ। 2082 सालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभी जेरी अन टप बन्ने यहाँनिर पक्का पक्की सम्भावना देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा के छ त सर? परानले कतिको बवाल गरिरहेको छ, हिजोभन्दा आज धमाका गरेको छ कि छैन? वर्ड अफ माउथ बवाल आएको छ, वर्ड अफ माउथ जति बवाल आएको छ नि त्यो अनुसारको कलेक्सन गर्न सकेको छ कि छैन?
होइन, वर्ड अफ माउथ आए अनुसारको चाहिँ अलिकति भएन है, यो रियालिटी हो। हुन त परान फिल्म पनि बब्बाल छ, कन्टेन्टमा दम भएको, मान्छेलाई पुरै धुरुक्कै रुवाउने, डुवाकी डुवा क्वाकी क्वा रुवाउने खालको फिल्म हो भनेर चाहिँ यति बेला चर्चा परिचर्चा भइरहेको छ। प्रिमियरमा पनि त्यस्तै रुवाबासी चलेको थियो, हलमा पनि अहिले त्यस्तै दर्शकहरूको रुवाबासी चलिरहेको छ। फिल्मको कन्टेन्ट साँच्चै नै दमदार हो, साँच्चै नै दमदार, एकदम बब्बाल फिल्म हो भनेर भन्न सकिन्छ। तर पनि बबाल कलेक्सन चाहिँ गर्न सकिरहेको छैन। सायद बिस्तारै वर्ड अफ माउथले काम गर्दै बिस्तारै पिकअप लिएला, त्यो आफ्नो ठाउँमा छ। रिलिजको पहिलो दिनमा यसले करिब करिब 5 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा चाहिँ केही छलाङ मार्यो है। आज यसलाई पनि मौसमले पनि साथ दियो, आज अब सार्वजनिक बिदा पनि भयो, त्यो कारणले गर्दा आज चाहिँ केही सुधार आएको छ कलेक्सनमा। आज करिब करिब 15 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ र टोटलमा यसको आजको दिन सहित चाहिँ 20 लाखभन्दा माथि कलेक्सन भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। तर मलाई विश्वास के छ भने यो फिल्मको कन्टेन्ट साँच्चै नै दमदार छ, दर्शकहरूले साँच्चै नै मन पराएका छन् यो फिल्मलाई। त्यो कारणले गर्दा बिस्तारै भोलिको दिनदेखि नै यसले फेरि पिकअप लिन्छ, आजको भन्दा भोलि अझै बवाल गर्ला र बिस्तारै ग्रो हुँदै गएर धमाका गर्ला भन्ने सम्भावना चाहिँ देखिएको छ। तर गाह्रो चाहिँ छ है, गाह्रो भयङ्कर छ, थोरै बाहुबलीले असर पुऱ्याएको हो भनेर चाहिँ भन्न सकिन्छ परान चलचित्रको यति बेलाको सो र कलेक्सनलाई। सर
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा कस्तो गरेको छ ल भन्नु।
वरिष्ठ बलरामको विषयमा चर्चा गर्यौँ भने मलाई लाग्छ वरिष्ठ बलराम हिट हुन सक्ने सम्भावना छ। हुन त बजेट कति छ अब निर्माण टिमले आधिकारिक रूपमा जानकारी दिएका छैनन्, सायद त्यो हिसाब गरेरै निकाल्ने होला अब होइन। त्यो कारणले गर्दा हिट हुन्छ नै भनेर कन्फर्म त भन्न सकिँदैन, तर पनि सम्भावना देखेको छु। अलिकति फिल्ममा चाहिँ लगानी पैसा बढी खर्च गर्न भन्दा नि कन्टेन्ट दमदार बनाएको छ फिल्म चाहिँ। वरिष्ठ बलराम पुरा नेपाली पुष्पा दयाहाङ राई र यता विजय बरालको बब्बाल प्रतिस्पर्धा भएको फिल्म, खतरनाक छ फिल्म, एकदम पैसा वसुल मुभी छ, राँको बाल्ने मुभी हो भनेर भन्न सकिन्छ। तर राँको चाहिँ बाल्न सकेन बक्स अफिसमा चाहिँ, मुभी चाहिँ राँको बाल्ने नै हो तर बक्स अफिसमा चाहिँ राँको बाल्न सकेन। तुलनात्मक रूपमा जेरियन टप पछि अहिले परान छ, परान पछिको तेस्रो नम्बरमा चाहिँ वरिष्ठ बलराम छ भनेर भन्न सकिन्छ। यसको बक्स अफिस कलेक्सन करिब हिजोको दिनसम्ममा 2 करोड 40 लाख बराबरको भएको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा करिब करिब 5-7 लाख रुपियाँ बराबरको कलेक्सन गरेर करिब 2 करोड 47 लाखदेखि 2.5 करोडसम्म गएको हुन सक्ने अनुमान लगाएको छ बक्स अफिस कलेक्सन आजको दिनसहित गरेर। अब सायद 1 करोडभन्दा माथि होइन, 1.5 करोडभन्दा अलिक तलै छ भने यदि यसको बजेट होइन यो फिल्म हिट हुन्छ भन्ने चाहिँ मैले विश्वास चाहिँ लिएको छु। दयाहाङ राईको फिल्म विजय बरालको फिल्मसँगै आएपछि हिट हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। अब होस्, यो चाहिँ मेरो शुभकामना रहेको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र मैजारोको बक्स अफिस कलेक्सनको बारेमा। मैजारो यस्तो राम्रो फिल्म हो तर पनि बक्स अफिसमा सफलता हात पार्न सकेन, आखिर किन सर?
अब यस्तो छ सर, मैजारोको विषयमा कतिपयले कमेन्ट पनि मैले गरेको देखेँ है, तपाईँहरूले मैजारो फिल्मलाई सपोर्ट नगर्ने, मैजारो फिल्म हिट भइसकेको छ, तपाईँहरूले हेट गरे पनि हिट भइसकेको छ भन्दै कमेन्ट पनि गरेको मैले देखेँ।
त्यो हिट भए त राम्रो हो होइन र?
हिट होस् भन्ने हाम्रो चाहना हो।
हिट भए अझै राम्रो हो।
हामीले हेट गरेको होइन नि, हामीले त रियालिटी के छ बक्स अफिसमा त्यो देखाएको नि त। अब एडभान्स बुकिङमा छँदै छैन, सेतो छ अनि बवाल भयो भनेर भन्न त मिल्दैन नि त।
होइन, तपाईँको होइन सबैभन्दा बबाल रिभ्यू कसले दिएको भन्नु त? मैजारोको हामीले दिएको बबाल रिभ्यू दिएको होइन।
सबैभन्दा बवाल रिभ्यू मैले त हेर्न पाइनँ, उहाँ सरले हेर्नुभयो होइन, उहाँले त बवाल रिभ्यू दिनुभएको नि त।
अब के गर्ने, दर्शकहरूले साथ र सपोर्ट पनि दिनु पर्यो। मलाई त बब्बाल लागेको क्या फिल्म।
मैजारो त हिट हुनुपर्छ, हामीले प्रत्येक एपिसोडमा भनिरहेको। खुसमा फिल्म चल्यो, हिट भयो, सुपर हिट भयो, अनि उनको स्विटर फिल्म चल्यो, हिट सुपर हिट ब्लकबस्टर नै बन्यो भने त्यस्तै खालको फिल्म मैजारो किन नचल्ने यार?
हो
निरुना मगर, धीरज मगर, दिया पुन, विल्सन विक्रम राई जस्ता कलाकारहरू भइसकेपछि यो फिल्म त बवाल हुनुपर्ने हो, राँको बाल्नुपर्ने हो।
हो,
एकदमै प्योर शुद्ध माया अर्ग्यानिक लभ स्टोरी मुभी, बवाल हो फिल्म त। तर के गर्ने त, बक्स अफिसमा बवाल हुनु पर्यो नि त, त्यो कुरा हो नि त। बक्स अफिसमा बवाल अलि गर्न सकेन है, यो सत्य कुरा हो।
अब यस्तो हो फेरि।
तर होस्, बवाल होस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। तर हामीले प्राप्त गरेको डाटा अनुसार यसले खासै बवाल गर्न सकेको छैन। आजको दिनमा पनि करिब करिब 1-2 लाख रुपियाँ बल्ल बल्ल कमायो होला कि भनेर अनुमान लगाउन सकिन्छ। टोटलमा चाहिँ यसको करिब करिब 70 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ आजको दिनसहित गरेर। भनेपछि गाह्रो भइरहेको छ। अब के गर्ने, हिट होस् भन्ने चाहना हाम्रो थियो यो फिल्मको लागि, तर हुन सक्ने स्थिति खासै देखिएको छैन सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र सोल्टिनीको बक्स अफिस कलेक्सनको बारेमा। सोल्टिनीको के छ सर? सोल्टिनी त सकियो है।
सोल्टिनी गयो सर, सोल्टिनी सिद्धियो। अब सोल्टिनीलाई पनि अब विरोध गरे भन्नु होला फेरि होइन, विरोध होइन, रियालिटी त्यही छ, बक्स अफिसमा सोल्टिनी पल्ट्यो। तर फिल्म नराम्रो चाहिँ होइन है, फेरि फिल्म बबाल हो।
फिल्म बबाल हो।
फिल्म चाहिँ अर्ग्यानिक लभ स्टोरी मुभी यार। फिल्म त अर्ग्यानिक फिल्महरू प्रायः हाम्रो नेपाली गाउँको कथा हुन्छ र त्यो कुरा हामीलाई राम्रै लाग्छ कि या जुन फिल्म पनि प्रायः मलाई अर्ग्यानिक फिल्महरू प्रायः होइन, त्यस्तो कुनै कुनै फिल्म छोडेर प्रायः अर्ग्यानिक फिल्म आयो भने मलाई राम्रै लाग्छ कि
त्यही भएर तपाईँलाई चाहिँ एउटा आरोप छ नि, जुन फिल्म पनि राम्रो छ भन्ने भनेर।
होइन। त्यस्तो होइन, मलाई म
सकेसम्म नेपाली फिल्मलाई सपोर्ट गर्ने हो होइन,
सकेसम्म सपोर्ट गरौँ भन्ने नै हुन्छ, नत्र त टार्गेटै गरेर तपाईँको खोट निकाल्ने भने त यहाँ त जेको पनि निकालिदिन सकिन्छ होइन।
जेको पनि निकाल्न सकिन्छ।
तर त्यस्तो नगरौँ, सकेसम्म चाहिँ सबै सफल होस् र बक्स अफिसको रियालिटी चाहिँ, एडभान्स बुकिङको रियालिटी चाहिँ देखाइदेऊ भन्ने चाहिँ हाम्रो त्यो उद्देश्य हो। त्यही भएर हामीले फेयरली चाहिँ तपाईँहरूकै अगाडि स्क्रिन रेकर्ड गरेर पुरै देखाइदिन्छौँ कि झुटो बोल्दैनौँ, बवाल छ भन्दैनौँ, केही भन्दैनौँ, के छ स्थिति त्यो लाइभ देखाइदिन्छौँ। त्यसपछि त त्यहाँ त फेयरनेस भयो, ट्रान्सपेरेन्ट भयो त्यो कुरा होइन। भने सोल्टिनीको अब अहिले देखाउने भने छैन, सो नै छैन उसले पनि, ए कता कता एक दुईवटा होला भनेपछि सिद्धियो फिल्म त। अब 1000-100 कमाउने स्थिति छ भनेपछि गयो फिल्म सिद्धियो, यसरी भन्न सकिन्छ। तर पनि कन्टेन्ट चाहिँ दमदारै थियो। अब प्रकाश सपुतले केही चाहिँ आफूलाई अझै नयाँ टाइपको फिल्महरूमा ल्यायो भने सायद भविष्यमा उनको प्रोजेक्ट सफल होला। अब उनले गल्ती पनि स्वीकार गरेका छन् होइन, सायद दर्शकहरूले उनको केही बोलेको कुराहरूलाई लिएर चाहिँ यति साह्रो खेदो खनेका हुन् कि भन्ने पनि भइरहेको छ। तर पनि भन्न सकिन्न, मान्छेको दशा चलेको बेलामा विभिन्न बहानामा चाहिँ मान्छेलाई चाहिँ बाग्नी कराउने बाख्रो हराउने हुन्छ, त्यस्तो पनि भएको हुनसक्छ मेबी होइन।
होइन, बाग्नी कराउने बाख्रा नै हराउने भएको कि सर?
भविष्यमा चाहिँ राम्रो होस्, यो चाहिँ मेरो शुभकामना रहेको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye.